दाङको लमही नगरपालिकाले स्थानीय विकास र नागरिक सहभागिता अभिवृद्धि गर्न टोल विकास संस्थाको भूमिकालाई क्रमशः विस्तार गर्दै लगेको छ। टोल तथा बस्तीको सरसफाई, घर बहाल कर सङ्कलन, राजस्व चुहावट नियन्त्रण र राजस्व अभिवृद्धि जस्ता काममा टोल विकास संस्थालाई सक्रिय बनाउने नीति नगरपालिकाले अघि सारेको हो। नगरपालिकामा हालसम्म 117वटा टोल विकास संस्था दर्ता भएका छन्। तर दर्ता भएका सबै संस्था सक्रिय नभएपछि नगरपालिकाले पुनर्गठन तथा नवीकरणको प्रक्रिया अघि बढाएको छ। यस क्रममा हालसम्म 19वटा टोल विकास संस्थाले नगरपालिकासँग औपचारिक सम्झौता गरी काम सुरु गरेका छन्।
यो तीन बुँदालाई कसरी गर्ने हो भन्ने कुरा यानि यो हर टोलवासीहरू अनि अध्यक्षज्यूहरू चाहिँ सक्रिय हुनुभएको।
सार्वजनिक स्थलको संरक्षणदेखि नगर क्षेत्रको सरसफाई व्यवस्थापनमा संस्थाहरूको सक्रियता बढ्दै गएको हो। स्थानीय समुदायलाई विकास प्रक्रियामा प्रत्यक्ष सहभागी गराउने उद्देश्यले टोल विकास संस्थाको भूमिका सुदृढ बनाइएको छ। साथै स्थानीय विकासका कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनको काममा पनि टोल विकास संस्थालाई सक्रिय बनाउने प्रयास गरिएको हो।
जति हामी छलफलमा बस्छौँ त्यति हामी निकासतिर जान्छौँ, होइन? यहाँहरूको समस्यालाई हामीले मनन गर्ने, कसरी के गर्ने, त्यो घर बहालमा एउटा कर्मचारी दिनुहोस् भनेर आयो कुरा, हामी पनि त्यसलाई छलफल राखौँला, दिने पनि व्यवस्था गर्नेछौँ।
यहाँहरूले गरेका कामहरू अत्यन्तै उत्कृष्ट छन्, अत्यन्त सराहनीय छन्। अझ यसलाई सरसल्लाह गरे जस्तै हामीले एक आपसमा छलफल भयो भने एउटाले गरेको अभ्यास अर्कोले सिकाइ हुन्छ।
स्थानीय तह र समुदायबीच सहकार्य बढाउँदै विकासलाई प्रभावकारी बनाउने उद्देश्यले टोल विकास संस्थाको सक्रियता बढ्नु सकारात्मक कदमका रूपमा हेरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।